यस्तो राम्रो बनाइरहेछ यो वाला सेतो फुल। आउनुहोस् तपाईँहरू पनि। ड्याम साइडबाट चाहिँ यहाँनिर आइपुगेछौँ। अब आनादु तालपारी।
बाटोले गर्दा गाउँको याद आहा।
रुखहरू यसरी ढलेको छ है साथीहरू। जय तालबराही। मृग पनि देख्यो, my God, कस्तो मजाको यार, दुईटा दुईटा रहेछ। अङ्गेरी नि पाके चाहिँ। ताल पनि निकै बढे रहेछ साथीहरू। आउँदा आउँदै जुत्ता फुकाल्ने अवस्था। कति घन्टा हिँड्नु भयो दाइ?
3 घन्टा।
कति राम्रो देखेको। लोकल फिस खाना।
आज एकदम मजा आयो।
हेलो एभ्रिवान, छ्याजालो नमस्कार, welcome back to my YouTube channel. This is Detail Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूमाझ आइसकेको छु नयाँ भ्लग नयाँ जोस लिएर। आजको भ्लग रहेको छ ड्याम साइडदेखि आनादु तालपारी हुँदै हामी उता खपौदी साइड जानेवाला छौँ। छोरा क्रिजल र म चाहिँ जानेवाला छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला, सँगसँगै तपाईँहरू पनि जाउँहोला। अहिले चाहिँ हामी जाँदैछौँ। नयाँ बजारदेखि पृथ्वी चोक आइसक्यौँ र हामी अहिले यो पृथ्वी चोकमा हिँडिरहेको छु। आज दिन पनि एकदमै खुलिरहेको छ, त्यति राम्रोसँग नखुले पनि जे होस् दिन चाहिँ राम्रो भइरहेछ। हिजो अस्ति चाहिँ निकै पानी परेको थियो नि त। अहिले चाहिँ हामी पुरानो एयरपोर्ट आइसक्यौँ। अब चाहिँ हामी यो बाटो हुँदै पारदी छिर्नेछौँ अनि पारदीबाट फेरि उता ड्याम साइड जान्छु। ड्याम साइडमा चाहिँ हाम्रो गाडी राखेर यात्रा सुरु गर्नेछौँ। गाडी यहाँनिर राखिराखेको छ। अब हामी सुरु गरेँ। अहिले हामी फेवा बाँध पुल आइसक्यौँ है साथीहरू। फेवा बाँध चाहिँ यत्रो ठुलो भइसकेको छ। अब यो बाटो हुँदै हिँड्दै जाने हो हामी चाहिँ माथि हाइक चढ्ने सर लाएर। पहिले यो बाटो हुँदै यता रानीबहार चढ्थ्यौँ भने अहिले हामी चाहिँ यता तिरतिरै जानेवाला छु। ल गाइज, अहिले चाहिँ हामी चाहिँ यो बाटो यो यहाँबाट जानेवाला छौँ। पहिले चाहिँ यता गएको थियौँ, आज चाहिँ यहाँबाट जानेवाला छौँ। एक्साइटेड क्रिजल? ल, फर्स्ट टाइम होइन तिम्रो हाइक? ल अब बाबु र म चाहिँ यो वाला हाइक जानेवाला छु। के हुन्छ होला अन्तिमसम्म हेर्नु होला। यता चाहिँ पहिला दुई तिनचोटि गइसक्यो रानीवन चाहिँ, अनि यो वाला हाइक चाहिँ फर्स्ट टाइम जाँदैछु है त। सिँढी बाटो चाहिँ यस्तो राम्रो बनाइरहेछ। यता चाहिँ पुरा खोला बढेर खोलाको साउन्ड मिठो आइरहेछ, सँगसँगै चराचुरुङ्गी जङ्गलको आवाज एकदम मिठो आइरहेको छ है। यहाँभित्र चाहिँ यो नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय वनस्पति विभागले चाहिँ पुरा यो जङ्गल होइन वृक्षारोपणको लागि गरेको, पुरा कति धेरै गर्नुभएको चाहिँ यस्तै यसरी नै ठाउँ ठाउँमा विभिन्न थरीका बोट बिरुवाहरू रोपेर वृक्षारोपण गरेको रहेछ। सबैजनाले संरक्षण गरी हिँड्नु होला होइन, जथाभावी फोहोर नगरौँ, राम्ररी हिँडौँ। यस्तो राम्रो बनाइदिनु भएको छ बाटो, हिँड्ने बाटो भयो, जङ्गलहरू पनि यत्तिकै राम्रो बनेको छ। अब हामी मजाले जङ्गलको बाटो हुँदै जानेछौँ। बाटै बाटो सेता सेता फुलहरू पनि निकै रोप्नु भएछ, एकदमै राम्रो थियो, राम्रो लटरम्म फुलेको छ। सबैजनाले संरक्षण गरिदिनु होला। उकाली ओह्राली बाटोहरू नि निकै राम्रो थियो, रमाइलो थियो। चराचुरुङ्गीको चिरबिर सुन्दै उकाली लाग्दैछ, एकदमै आनन्द भएको छ। तपाईँहरू पनि एकपटक घुम्नै पर्ने ठाउँ, अति नै राम्रो छ। धेरै राम्रो छ जङ्गल। सिँढी बाटो नि यस्तो दामीले बनाएछ, पुरा चराचुरुङ्गीले गीत बजाइरहेको छ, उता खोला नाला बगिरहेको छ। अति नै सुन्दर, मनमोहक, अत्यन्तै आनन्द भएको छ। आउनुहोस् तपाईँहरू पनि, सँगै हिँडौँ, मजा आइरहेछ हौ। Best round Phewa view, Phewa close circuit foot track. अब यता जाँदैछौँ, कृपया आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुहोला। अहिले हामी ड्याम साइडबाट चाहिँ यहाँनिर आइपुगेछौँ। अब आनादु तालपारी हुँदै उता पुग्नेछौँ है त। ल, बाटो चाहिँ यस्तो दामी, यस्तो मजाको। कस्तो भइरहेछ क्रिजल?
बाटोले गर्दा गाउँको याद आहा।
मजा आएछ? ल ठिक छ, इन्जोय गर्नुपर्छ है त। अति नै कस्तो आनन्द, चराचुरुङ्गीहरूको आवाजसँगै यसरी हिँड्न पाउँदा निकै आनन्द हुन्छ। सुनसान हरियाली जङ्गल, ठुला ठुला रुखका बिचमा राम्रा राम्रा सिँढीहरू, अति नै बब्बाल। कता कता बाटोहरू चाहिँ यसरी रुखहरू ढलेको छ होइन, जङ्गलको बाटो यस्तै त हो, कहिलेकाहीँ अलिक मिलाएर जोगिएर हिँड्नु होला। बाटो कता कता चाहिँ अप्ठ्यारै हुन्छ। अब हिउँद पनि लागिसक्यो, बर्खायाम पनि, अनि त्यही भएर रुख ढल्ने होइन। पुल पनि रहेको छ यहाँ। पहिला बाटो चाहिँ यहाँ तल रहेछ, रुख ढलेर चाहिँ अन्त माथि घुमाइरहेछ साथीहरू। यो पुलहरू पनि पहिला निकै देखिरहेको होइन सर्ट्सहरूमा, भिडियोतिर। यहाँ चाहिँ यसले रुख ढलेर रुखले ढालेछ, ढाकेछ। जङ्गलमा हिँड्ने बेला एकदमै आनन्द आउँछ। आनन्द लिएर हिँडिरहेको थियो। क्रिजल पनि मिठो हिँडिरहेछ। जङ्गल हिँडेपछि त सबै बिर्सिन्छ होइन, सबै रमाइलो राम्रो देखिन्छ नि त। अति नै ठुल्ठुला जङ्गलहरू छ। त्यही माथि अब फेवा लेक पनि सुरु भयो, फेवाताल देख्न थाल्यो। अब फेवातालको तिरतिरै हिँड्दै हामी उता खपौदी साइड पुगिन्छौँ। कस्तो राम्रो देखिरहेछ जङ्गलको गेट है साथीहरू, यस्तो दामी। बाबुले नि खिच्दैछ फोटो भिडियोहरू। आउने क्रममा चाहिँ बल्छी हान्दै रहेछ दाईहरू चाहिँ होइन, जताततै बल्छी हान्ने चाहिँ मजाले थियो, मजासँग हाल्दै हुनुहुन्छ। रुखहरू यसरी ढलेको छ है साथीहरू। बाटो चाहिँ अब अलि गाह्रो गाह्रै होला जस्तो छ। बर्खायाम पनि सुरु भयो नि त, धेरै पानी पर्या परेछ पोखरामा। पुरै यो जरैदेखि लिएर भाँचिएछ रुखहरू यो तालमाथि। ताल सफर गर्दै हुनुहुन्छ। यस्तो राम्रो देखेछ साथीहरू। पछाडि ब्याकग्राउन्ड चाहिँ हिमाल अलिअलि देखेको छ, खुलेको भए मजाले देखिन्थ्यो। यहाँनिर चाहिँ माछापुच्छ्रे देखिरहेको छ है अलिअलि। ल, बबाल छ बबाल। यो जङ्गलभित्र चाहिँ बाटोहरू यस्तो छ भन्ने पनि सोचेकै थिएन कि गाइस, एकदमै राम्रो थियो, आनन्द भएको थियो। बाटोहरू जति हिँडे पनि उति राम्रो, उति राम्रो, जङ्गल झन् त्यसै राम्रो है। एकदमै एकदमै क्रिजल पनि टुइँ टुइँ मजा आछ भन्दै मजाले हिँडिरहेको छ। म झन् त्यसै मजा आउने भयो होइन, नेचर लभर सँगसँगै फेवा लेक भ्यू हेर्दै आमामामा आनन्द मिलेको छ साथीहरू। यो हो तारेभिर आइपुग्यो है गाइस, उकालो चढेर यहाँबाट तिरतिरै। कतिको भिड छ है यता। भिड त भिडै होला हौ। अब यहाँबाट खस्यो भने त तल तालमै हो सिधै। बिस्तारै हिँड्नुपर्छ, अझ फेरि जोगेर नि हिँड्नुपर्छ, किन भन्दा पानी पर्या परेछ अहिले पोखरामा, ढुङ्गाहरू नि अलिक चिप्लो चिप्लो नै छ। यो चाहिँ बिस्तारै हिँड्नु होला तपाईँहरू आइहाल्यो भने, नत्र उहाँ तालमा। आइने त क्रिजल। ल, सही हो। यस्तो मजा आइरहेछ हामीलाई बाटोमा, पुरा तालको तिरतिरै जङ्गलको बाटोमा। यस्तो आनन्दको ठाउँ, सिँढी बाटोहरू यस्तो मजाको रहेको छ। तर यो भिरको बाटो चाहिँ अलि जोगेर सेफली हिँड्नुपर्छ। छ्याले प्रधौ बुवा। केनीपानी खोला, कृपया यस संरक्षण क्षेत्रभित्र फोहोर नगरौँ, गरेको खण्डमा 10,000 जरिवाना गराइनेछ। ल, यहाँ चाहिँ मिठो हो, त्यहाँ चाहिँ मूलको पानी रहेछ होइन, उता अब उता पारी लग्नलाई होला पाइपबाट। यहाँ चाहिँ पुरा चुहिरहेको छ होइन साथीहरू। हो, कतिको चिसो रहेछ। आमामा, चिसो कस्तो मजाको। तर पानी खायो भने फेरि सब भिज्छ होला, नखाउँ होला है क्रिजल। आऊ, उतै गएर खाऊँ। यस्तो मजाको देखिने कि उता वारिपारि हेर्न सधैँ उता पारिबाट हेर्थ्यौँ नि त हामीले यतातिर, अनि यता चाहिँ यस्तो बाटो छ भन्ने सोचेकै थिएन कि साथीहरू। यस्तो दामी रहेछ बाटो पनि, भ्यू पनि बब्बालै देखिने। अझ खुलेको भए त ल पछाडिको ब्याकग्राउन्डमा रहेको हाम्रो हिमालयन रेन्जेसहरू मजाले देखिन्थ्यो कि विथ फेवा लेक होइन। त्यही पनि यस्तो मजा भइरहेछ, मजा लागिरहेछ, इन्जोय गरिरहेछौँ हामी क्रिजल र म। तपाईँहरू नि आउनुभएको छैन भने आउनुहोला, अति नै दामी छ, राम्रो छ। बाटो पनि चौबाटो होइन, कता उकालो कता ओह्रालो, अनि सम्मको बाटो पुरै यस्तो ढुङ्गा बिछाएको होइन, अब गाउँघरतिरको बाटो जस्तो कि कस्तो मजाको जङ्गलको बिच होइन, यस्तो आनन्द भयो त साथीहरू। पारी नै यस्तो दामी देखिरहेछ है त।
मन्दिर।
मन्दिर हाम्रो तालबाराही, यहाँबाट देखाइदिन्छु म तालबाराहीलाई। ल दर्शन गर्नुहोस् है त। जय तालबाराही, तपाईँ हामी सबैको रक्षा गरून्। ल यहाँबाट देखिने तालबाराही है त। पछाडि हिमाल पनि मजाले देखिरहेछ। मूलपानी आयो है साथीहरू, मूलपानी। कस्तो राम्रो ठाउँ। वाउ। यो सफा मूलपानी चाहिँ यहाँ फेवातालमा मिसिएको छ। यहाँ बस्नलाई चाहिँ राम्रो ठाउँ रहेछ है, यसो ड्राई पिकनिक जस्तै होइन, त्योहरू गरेर खाना बस्नलाई। मूलपानी खान लाग्दैछु। दामी खाडो ल्याएको खेला। अहिले चाहिँ हामी मे खोला भन्नेमा आइपुग्यौँ, तर अहिले चाहिँ खोला छैन। कस्तो मजाको ठाउँ कि साथीहरू, चौरसँगै फेवा लेक, अति नै सुन्दर। हामी चाहिँ यो जङ्गल हुँदै आएको, अब यता जानेवाला छौँ। सबजना फेवाताल सफर गर्दै हुनुहुन्छ टुरिस्टहरू होइन। यस्तो दामी देखिरहेको छ गाइस। वाउ, चिल भएर बस्ने ठाउँ चाहिँ मजाको रहेछ। विपद व्यवस्थापन टिम होइन, सशस्त्र प्रहरी बल नेपाल, नम्बर 24 गणहेक कालिका कास्की है त। APF Rescue Tower contact number यहाँनिर रहेको छ, टोल फ्री नम्बर 1114। जुगा नि आउँदो रहेछ साथीहरू, यहाँ जुगा। सिउ तालमा जाऊ स्विमिङ गर्न। यहाँ बसेर चाहिँ चिलपिल गर्ने अनि पौडी खेल्न जाने भने खेल्न पनि मिल्यो। अति नै सुन्दर रमणीय ठाउँ, दामी दामी ठाउँ। वाउ। कस्तो दामी दामी रहेछ कि ठाउँहरू पनि। गाइज, हिँड्ने क्रममा चाहिँ यहाँ मृग पनि भेट्यो है हामीले। दुईटा। कस्तो मजाको यार, दुईटा दुईटा रहेछ। आनन्दले बसेछ है।
दुईटा बच्चाहरू रहेछ।
धेरै ठुलो पनि होइन, सानो पनि होइन, बच्चाहरू रहेछ बिचरा, बाबा आमा हराएछ यिनीहरूको। मृग पनि देख्यो, ओ my God, दुईटा दुईटा यहाँ माथि कि कस्तो मजाले हेरेर बसिरहेको क्या हामीलाई। बेबीहरू रहेछ, आमाहरू हराए जस्तो छ बिचरा, दुईटा छ। मृग पनि हेर्न पाउँछ है गाइज यो जङ्गलमा। बिस्तारै हल्ला नगरी आउनुभयो भने त के के पो देख्न पाइन्छ जङ्गलमा।
लक्किली हामीले चाहिँ मृग दुईटा दुईटा हेर्न पायो। यस्तो राम्रो मजाको दुईटा।
दुईटा दुईटा रहेछ कि साथीहरू, कस्तो राम्रो राम्रो। हामीलाई पनि मजाले हेऱ्यो, उनीहरूले पनि हामीलाई मजाले हेरे र उनीहरू पनि गयो, हामी पनि हिँड्यौँ। बब्बाल भइरहेछ, आउनु होला तपाईँहरू पनि।
नैले चिप्लेको बाटो चिप्लो चिप्लो छ नि त।
ताल तालै हिँड्दैछौँ है गाइस, यस्तो मजा तल ताल अनि बिचमा जङ्गल, यति राम्रो सुन्दर गोरेटो बाटो हिँड्दै अति नै दामी छ।
जति हिँड्यो, जति खिच्यो, त्यति नै राम्रो बाटो, त्यति नै राम्रो जङ्गलको बाटो, तालै तालको किनार है। ओ my God, म त एउटा दुईटा पनि फाल्न नि नसकेको कि साथीहरू, त्यही भएर सबै जोडिएको छु। हेर्नु होला नआत्तिकन, स्किप नगरिकन तपाईहरु जाने बेला पनि काम लाग्छ है त। चराचुरुङ्गी पनि उत्तिकै मिठा मिठा गीत चिरबिर गराउँदै हैन, यति रमाइलो गराएको त हैन हामीलाई। हाम्रो आजको गन्तव्य यति नै अति नै रमाइलो। झन् हिँड्यो झन् रमाइलो, झन् हिँड्यो झन् रमाइलो। अहिले गर्दा गर्दा उकालो पनि आयो। उकालोको बाटो पनि यस्तो राम्रो थियो, पुरा जङ्गलको बिचमा हैन, यस्तो मजाको उकालो। जति उकालो चढ्यो त्यति नै रमाइलो के, कति पनि नथाक्ने, कस्तो मजा। जङ्गलको बाटो भएर होला हैन, शीतल हो नि त, अनि उकालो चढे जस्तै नहुने के, सुई सुई झन् हिँड्यो झन् रमाइलो, झन् मजा आउने। यहाँनिर चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, किन भन्दा कि बाटोमै रुख ढलेको रहेछ नि त।
बाटो रुख ढलेर अलि गाह्रो गाह्रो भएछ है गाइस। यस्तो छ, पुरै रुख त जरैसहित भाँचिएछ तालमाथि नै यस्तो छ। आयो भने अलि जोगाएर आउनु होला।
फेरि अर्को ठुलो जङ्गल आयो, यति राम्रो ठुलो जङ्गल हैन, रुखहरू यति आग्ला आग्ला, अति राम्रा।
चराचुरुङ्गीहरूको आवाज सुन्नै गाइस, किरा चराचुरुङ्गी यस्तो खुसी भएर बजाइरहेछ गाइस। यस्तो झरना खोलाहरू चाहिँ कति हो कति है गाइस। यहाँ चाहिँ मजाको, यहाँ चाहिँ अलि ठुलो रहेछ, उता चाहिँ अलि सानो सानो थियो, यहाँ चाहिँ मजाको। वाउ, हेर्न सक्नुहुन्छ आनन्दको दामी छ। अलिक चिप्लो हुन सक्छ है र। वाउ, कस्तो दामी चिसो आनन्दको मजाको चाहिँ गाइस खोला। खेल्ने हो, चिसो छ है, जाडो होला जस्तो छ यहाँ त। दिनतिर भए त मजाले खेल्न आनन्द हुन्थ्यो। यहाँ चाहिँ अलिक चिसो रहेछ अहिले, बिहान बिहान चिसो छ साथीहरू। नेक्स्ट टाइम भयो भने आम्ला खेल्नु। मिठो चिसो हावा लाग्छ साथीहरू। यसो स्विमिङ हानौँ भनेको अलिक जाडोले नसक्ला जस्तो छ। हिजो अस्ति पानी धेरै पर्यो, चिसो चिसो छ नि त पोखरा। दिउँसोतिर भए त मजा आउँथ्यो होला। भएन नेक्स्ट टाइम है त। आज चाहिँ अलिक खेल्न सकिनँ, चिसो चिसो छ, ठाउँ पनि एकदमै चिसो छ र आनन्द भयो है।
पानी परेर बढेछ, अहिले चिसो भयो पानी पनि।
ल है त, हामी चाहिँ खेलिनौँ, यहाँबाट लाग्छौँ फेरि, जाउँ। ल, यसरी प्याडल गरेर आएर यसरी रमाइलो गर्नु नि मिल्छ है साथीहरू। यहाँ भाइहरू खेल्दैछ, उता पनि खेल्दैछ, कस्तो दामी देखिरहेछ। हामी चाहिँ यता जानेछौँ। कृपया ताल वरपर सफा राखौँ, फोहोर नगरौँ। चिसापानी क्याफे। यस्तो दामी, नाइस। अङ्गेरी नि पाकेछ है गाइस, यहाँ बाबुले टिप्दैछ। खाइहालौँ। नाइस। अङ्गेरी, अब अङ्गेरी सिजन भयो हैन, अलिअलि कता कता पाकेछ। गुलियो छ बाबु?
गुलियो छ।
खाऊ। खै जिब्रो देखाऊ त।
जिब्रा।
खाएपछि यस्तो हुन्छ नि फेरि यो जिब्रो। हो, अङ्गेरीको फुल यस्तो राम्रो फुल फुल्छ आफू त, फल पनि मिठो दिन्छ। दुई तिनवटा पाके रहेछ, हामीले चाख्दैछौँ टिपेर। ल है त, म पनि फर्स्ट टाइम चाख्दैछु यो वर्षको अङ्गेरी। पाकेपछि यस्तो हुन्छ गाइस। को कोले खानुभएको छ कमेन्ट गर्नु होला। पहिला पहिला गाउँघरतिर मजाले टिपेर खान्थ्यौँ, बच्चापनको यादहरू होइन, यस्तो मिठो दिलाउँछ नि फेरि। जिब्रो हेर्नु है, पुरै मसीका जस्तो हुन्छ है फेरि। पाकेछन् पाकेछन्।
को कोले खानु भन्छ, खानु भन्छ, please comment. Let's go. Welcome to Tal Botanical Trail Pokhara. Dear trekkers, we kindly request you to ल है त। यहाँनिर आइपुगेछौँ हामी। यहाँबाट चाहिँ स्तूपा पनि जान मिल्यो है गाइस, माथि व्हाइट स्तूपा। यो चाहिँ हाइड आउट हो, अनि यो हाइड आउट भिल्ला हो। यो चाहिँ प्राइभेट हुन्छ, त्यही भएर चाहिँ यत्तिकै छिर्न चाहिँ मिल्दैन। चाहिँ हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। यस्तो मजाको देखिरहेछ। यो चाहिँ लोकल एरिया है गाइस, टिपिकल रेस्टुरेन्ट। यहाँबाट हो ओल्ड पिस प्यागोडा जाने चाहिँ 1100 meter from sea level। अनि एप्रोक्स टाइम चाहिँ 45 मिनट लाग्दो रहेछ यहाँबाट गयो भने। तर हामी चाहिँ जाँदैनौँ, किनभने पहिल्यै पनि गइसकेको। हामी चाहिँ आनादु हुँदै उता जानेछौँ है त। तालपारी आइपुग्यौँ हामी चाहिँ अहिले। Welcome to Talpari. Wow, stupa hike जाने बाटो है गाइस। तालपारीबाट देखिने भ्यू है साथीहरू। उता फेवा लेक, पोखरा, अनि यहाँनिर चाहिँ तालबाराही। अनि हामी यो जङ्गल हुँदै हुँदै आएको यहाँनिर छौँ। तर हामी चाहिँ तालपारी चाहिँ छिरेनौँ। ल, यहाँबाट चाहिँ माथि गयो भने स्तूपा, यता गयो भने यता हामीले भनेको ठाउँतिर होइन, आनादु भिल्ला के के भन्छ त्यता पुगिन्छ। त्यता जाने हामी चाहिँ। यस्तो मिठो भ्यू देखिरहेको छ गाइस है। अलि माथि आइपुग्यो हामी यहाँ तालपारीबाट हिँड्दै, यो बाटो हुँदै आएको माथि। यस्तो बबाल देखिरहेछ। Enjoy this view, beautiful Pokhara Phewa Lake with Sarangkotको डाँडा, माउन्टेन रेन्जेस, कति राम्रो हिमालयन रेन्जेसहरू बब्बाल देखिरहेछ। हामी चाहिँ अझै उता पर पुग्ने हो, त्यहाँबाट नि बल्ल डुङ्गा सवार गरेर जानेछौँ। यो वाला चाहिँ कर्म भिल्ला है साथीहरू। रमाइलो गर्दैछ। यस्तो मिठो गोरेटो बाटो, दामी दामी। यहाँनिर चाहिँ स्कुल पनि रहेछ, श्री आनादु आधारभूत विद्यालय, पोखरा 22 आनादु कास्की। टिचरहरू भर्खर आउँदै हुनुहुन्छ, स्टुडेन्टहरू पो छ कि छैन होला है बरु। ठ्याक्कै आइपुगेछौँ स्कुलनिर। स्थापना 2007। कस्तो राम्रो, जति हेऱ्यौ त्यति नै राम्रो, जति हिँड्यौ त्यति नै राम्रो। यहाँ फेरि तालपारी आनादु गुरुङ समाज रहेको छ। यहाँ चाहिँ समाज घर रहेछ है साथीहरू। समाज घर उहाँ पारिबाट देख्थ्यो नि, के घर रहेछ भनेको, समाज घर रहेछ। यहाँनिर चाहिँ पुरानो घर रहेछ अनि झ्याल ढोकाहरू चाहिँ कस्तो मजाले कुँदिएका बुट्टाहरू, अति नै सुन्दर। एक फनको ताल मारम भनेको ताल त कति हो कति यस्तो सुन्दर। ताल पनि निकै बढे रहेछ साथीहरू होइन, यहीँसम्म यति ठुल्ठुलो भइरहेछ। अब बर्खायाममा पानी पर्या परे उताबाट कता कताबाट खोलै खोला बग्या बगी सबै ताल मिसिने नि त, त्यही भएर ताल पनि बढेको छ है साथीहरू। गाइज, हामी चाहिँ आउँदा आउँदै जुत्ता फुकाल्ने अवस्था भयो। यहाँनिर आइपुगेछौँ। यहाँनिर चाहिँ पेभिलियन र हाउस रहेको छ अनि त्यहीँनिर आइपुगेको छ। अब यता डुङ्गा पायो भने यताबाट जाने। जाउँ है त, कतिको गहिरो छ फेरि। चिसो भयो तर आनन्दको मजाको। हिलो।
त बिच बाटोमा त थियो थिएन त, डुङ्गाको चढेर उता जानलाई त तालपारी भयो, अनि हाइड आउट यता अनदु गाउँ भयो, त्यहाँबाट चाहिँ डुङ्गाहरू पाउँदो रहेछ पाउनु चाहिँ। तर हामी अझै हिँडौँ भनेर आएको। यता खपौदी भन्दा यतै हामी भकुन्डे साइड आइपुग्यौँ, त्यहीँतिर हो भकुन्डे चाहिँ। अब चाहिँ भयो भने यहाँबाट डुङ्गा लिएर जानेछौँ। हिडन क्याम्पनिर आइपुग्यो। यहाँ माथि हिडन क्याम्प, यता पछाडि चाहिँ पेभिलियन छ होइन। हामी चाहिँ हिँडेर हिँडेर यहाँ आइपुगिसक्यौँ। डुङ्गा पायो भने जाने भनेको के हुन्छ है। पहिला हामी लास्ट टाइम हामी कविता, हेमन्त दाई हामीहरू आएको थियौँ हिडन क्याम्प, हाम्रो निताहरूको होइन। यहाँ माथि रहेको छ जङ्गलभित्र, यस्तो राम्रो ठाउँ, राम्रो छ। हामी चाहिँ अहिले यहाँ हिडन क्याम्प जाने बाटोतिर हिँड्दैछौँ। यता चाहिँ ठ्याक्क पेभिलियन भइहाल्यो, यहाँ माथि चाहिँ हिडन क्याम्प है साथीहरू, तल पेभिलियन। खुट्टा यस्तो छ अहिले, जुत्ता हातमा लिएर यसरी हिँडिरहेछौँ। पुरा त्यहाँ पानीमा तरेर आएको नि त। अब यहाँ डुङ्गाहरू छ, पायो भने डुङ्गामा सवार गर्नेवाला छु। पेभिलियनको इन्ट्रान्स गर्ने ठाउँमा छौँ हामी अहिले। यहाँभित्र रहेको छ पेभिलियन चाहिँ। पेभिलियन चाहिँ दुईवटा रहेको छ, उता उहाँ तल के भन्छ टिबेटन क्याम्पभन्दा तल मुनि त्यो खोलानिर रहेको छ, अनि यहाँतिर नै छ। अहिले चाहिँ हामी यहाँनिर छौँ। यहाँतिर चाहिँ रोपाइँ पनि सुरु भइसकेको छ है साथीहरू, पुरा रोपाइहरू धान रोप्दै हुनुहुन्छ, उता जोत्दै पनि छ। फेरि यस्तै बाटो चाहिँ साथीहरू, पुरा उता पारी खपौदीसम्म जानलाई चाहिँ यहाँबाट चाहिँ अब डुङ्गा नपाउँदो रहेछ, उता त्यही अनुदीबाट चाहिँ पाइने रहेछ। त्यही हिँडौँ भनेर आएको के अरे, अन्त डुङ्गा नपाउने। यहाँ चाहिँ यसरी तरेर यहाँ एउटा वारिपारी गर्ने ड्रम डुङ्गा रहेछ, त्यहीँ चढेर अनि फेरि कति मिनट हिँडेर उहाँ खपौदी पुग्छौँ। त्यहाँबाट इनड्राइभ केही गरेर जानु पर्ला। कस्तो भएछ क्रिजल?
एडभेन्चर।
एडभेन्चर मजा छ। यस्तो छ है त गाइज। अहिले बर्खायाममा चाहिँ यस्तै हुन्छ, अब हिलै हिलो है। तपाईँहरूले यस्तै गर्नु, एडभेन्चर गर्नु छ भने आउनु होला, नत्र उता त्यो आनोदी गाउँसम्म चाहिँ यो डुङ्गा चाहिँ मजाले पाउँदो रहेछ। त्यहीँबाट पनि फर्किन सक्नुहुनेछ। यो चाहिँ फुल सर्कल हान्ने भनेर हो। यस्तो दुःख पाएको, दुःख त के पाउने, रमाइलो भइरहेछ जे होस् एडभेन्चर। यहाँबाट आएको हामी सरी, कतिवटा डाँडा हो, कतिवटा डाँडा। यो ड्रम बोटबाट जानुपर्ने हुन्छ। यो चाहिँ अब तान्न लाग्दैछ क्रिजलले। हामी दुईजना भएर तान्नेवाला छौँ। तान्दैछ, तान्नै तान खाइयो भयो, आउँदैछ। अब यसमा चढेर पारी जाने, त्यहाँबाट फेरि हिँड्दै खपौदी पुग्छौँ है त। ल गाइस, तानिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। उता गएछ, अब यता कसले समात्छ। ल, यहाँ हाम्रो अब सुरु भयो पारी जानलाई ड्रमको डुङ्गामा। यहाँ दाईहरू नि आउनुभएछ हाइक गर्न सँगै। कति घन्टा हिँड्नुभयो दाई?
3 घन्टा।
3 घन्टा हिँड्यो है। रमाइलो छ नि है, कि कस्तो लाग्यो? फेवातालको तिरतिरै यस्तो सुन्दर जङ्गलभित्र चाहिँ अति नै दामी छ है साथीहरू। तपाईँहरू नि आएर हिँड्न सक्नुहुन्छ, धेरै रमाइलो छ। यस्तो एडभेन्चरस गर्न पाइने छ। कता कता जुत्ता सुत्ता खोलेर हिलोमा डुबेर रमाइलो भयो जे होस्। अब पारी खपौदी जान लाग्दैछौँ। ल, पुग्यौँ। ल गाइज, फाइनली हामी तरिसक्यौँ। अब यसरी वाक गर्दै खपौदीसम्म हिँड्नुपर्ने हुन्छ है त। यता पछाडि चाहिँ धान रोपाइँ भइराखेको छ। मिठो ड्रम बोट चढियो, क्रिजललाई मैले तानेको थियो, अनि उहाँहरू पनि आएर हामी सँगै पारी क्रस गर्दैछौँ। यताको जग्गा फाँटहरू हेर्नुहोस्, रोपाइँ सुरु भइसकेछ।
राम्रो देखेको, वाउ, हरियाली, एकदमै थेरापी भइरहेछ माटोमा, हिलोमा, पानीमा होइन, नाङ्गे खुट्टा यस्तो मजा रहेछ। हरियाली फाँटमा हिँड्दै हिँड्दै अब चाहिँ हामी ल्यान्डिङ जोन, प्याराग्लाइडिङ ल्यान्डिङ जोन आइपुग्न लाग्यौँ। यहाँनिर नि फेरि अर्को ड्रम बोट तरेर जानुपर्ने हुन्छ।
बसको आडाको। ज्वाइँ त खरा। मैले ठिक पारेँ मात्रै हो, अरूले ठिक पार्नु।
ल्यान्डिङ जोन आइपुग्यौँ है साथीहरू। यताबाट पुरा ल्यान्ड हुँदैछ प्याराग्लाइडिङ चाहिँ। यहाँ दुईटा दुईटा ड्रम बोट तरेर आइपुगिसक्यौँ। अब चाहिँ सरर माछा खाना खाएर घरतर्फ लाग्ने छु। निकै नै भिडभाड रहेको छ यहाँ ल्यान्डिङ जोनमा चाहिँ। अब सबैजना ल्यान्ड हुँदैछ नि त, रमाइलो गर्दै प्याराग्लाइड चढ्नेहरू। गाइज, हामी चाहिँ फेरि यो यहाँदेखि पुरै फेवातालको किनारा हुँदै, जङ्गल हुँदै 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 यताबाट यहाँ यो कुनामा आइपुग्यौँ। अनि त्यहाँबाट चाहिँ ल्यान्डिङ जोनमा दुईटा ड्रम बोट चढेर अहिले यहाँ हाइवे आइपुगेछौँ है त गाइज। अब फेरि यहाँबाट कहाँ हुन्छ त्यतै भेटौँला। अहिले फर्किने क्रममा चाहिँ हामी हाइक गरेर आइसकेपछि यता पामी साइडमा रहेको लाइस्ला बिच रेस्टुरेन्टमा चाहिँ लोकल फिस खाना खान लाग्दैछौँ है त। बाबु र म चाहिँ भोक लाग्यो होला है। कतिको मजा आयो आजको हाइक?
आज एकदम मजा आयो। डेन्जर हिँड्न नि हिँड्यो।
एडभेन्चरस होइन, रमाइलो ठाउँ।
भोक पनि लाग्यो अब।
ल।
लोकल माछा।
मस्त खाने है त। अरे भ्यू। ओ, उता पुरै भ्यू हिँडेर आएको आज हामी चाहिँ। यहाँ यताबाट आएको बल्ल। यहाँ अगाडिको पनि देखाइसक्यो। यताबाट यो जङ्गल पुरै हिँड्यौँ आज। मजा छ। अब चाहिँ क्रिजल र म यहाँ खाना खाने। Cheers. Local खाना मिठो छ है, दामी भयो गाइस। लोकल फिस सरप सरप यस्तो दामी भयो विथ भ्यू। लोकल माछासँग सुरुप सुरुप यस्तो दामी भएको छ गाइस। फाइनली हामी चाहिँ यहाँ लाइस्लामा आएर मिठो लोकल माछा खाना खायो। अनि आजको हाइक चाहिँ बब्बालै थियो, राम्रो भयो। बाबु र मेरो चाहिँ फर्स्ट टाइम थियो होइन यो। ड्याम साइडदेखि आनादु तालपारी खपौँदीको हाइक चाहिँ बब्बालै थियो, रमाइलो, एडभेन्चरस, मजा आयो गाइज। ठाउँहरू पनि यत्तिकै राम्रो। तपाईँहरू पनि आउन सक्नुहुनेछ। र यो आनादु गुरुङ गाउँदेखि चाहिँ त्यहीँ बाटोबाट नि हामी बोट लिएर यता पारी जान सक्छौँ। यता फेरि त्यो क्रस गरेर आउने बेलामा चाहिँ बाटो अलि गाह्रो छ होइन, किन भन्दाखेरि अब बर्खायाम हो नि त, पानी पर्ने अनि खोला नाला ताल तलैया बढ्नाले जुत्ता खोलेर हिँड्नु पर्यो होइन। अगाडिको भ्लगमा हेरिसक्नुभयो होला। ट्रेल चाहिँ एकदमै दामी छ, तपाईँहरू नि एकचोटि घुम्नै पर्ने ठाउँ, घुम्नु होला, अति नै दामी छ। दिनतिर आएर अझै लेकमा, फेवातालमा पौडी खेल्ने होइन, प्याडल गर्ने, चिल गर्न सक्ने ठाउँहरू पनि रहेको छ। पुरा ड्राई पिकनिक जसरी आउने होइन, अनि मजाले चिल गर्ने, ताल तलैयामा रमाउने। अनि यति नै। अब चाहिँ घर जान्छौँ अनि भ्लगहरू एडिट गर्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया, कमेन्ट। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।
खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, जे होला होला, राम्रै होला। धन्यवाद। See you until next vlog.
We